श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी माता की जय हो। अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएकाले थाहा पाए। अत्यन्त हर्षका साथमा आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिएर 10 महिना पुरा भएपछि मेनाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 10,000 सूर्य जस्तो तेज भएकी, रक्तवर्ण भएकी, कोमल अङ्ग भएकी, अत्यन्त आनन्द दिनेवाला सुन्दरी, पद्म जस्ता नेत्र भएकी, 32 लक्षणयुक्त भएकी। यसरी यस्तै कन्या जन्मेको देखेर वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारन गराएर अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूले बिदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राखौँ। गिरिराज, तिमी धन्य रहेछौ। यो बालिकाको नाम श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्, तिम्रो श्रद्धा र भक्तिले सन्तुष्ट हुनेछन्। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यसरी वशिष्ठ आदि ऋषि ज्योतिषहरूले यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि विदा गर्नु अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिष आफ्ना आफ्ना आश्रममा जानुभयो। यसरी पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै ठुली भइन् र तिनी खेल्दा पनि शिव पूजा गरी नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लागिरहेका थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मीभन्दा पनि सुन्दरी, अत्यन्त राम्री छन्, योग्य छन्, 32 लक्षणले युक्त छन्। कन्या तिमीसँग विवाह गरेर। नारद मुनिले यस्तो भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान्? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले नै गएर पक्का निधो लिएर आउँछु। यति भनेपछि तुरन्त नारद गएर हिमालय कहाँ पुगेर हिमालय पर्वतले भेटेर उचित सत्कार गरेर नारदजी भन्छन्, हे गिरिराज, पर्वतहरूका राजा, तिमीसँग केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ भगवान विष्णुलाई दिनुहोस् भनेर नारद मुनिको यति कुरा सुनेर हिमालय पर्वत भन्छ, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरो पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब विष्णु कहाँ गएर यो कुरा भन। तिमी यति हिमालय पर्वतले भनेको मानेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा बताएर अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भनेर यति नारद मुनिको कुरा सुनेर भगवान् विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ।
अब आफ्नो आश्रममा जाऊ भनेर विदा गरिदिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सम्पूर्ण सामग्री तयार पार्नुभयो। मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लगन ठहराई आफ्नो गुरु बृहस्पति आदि सम्पूर्ण देवीदेवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सम्पूर्ण मन्त्री सम्पूर्ण लाई निमन्त्रणा दिनुभयो। अनि र विष्णु भगवान पार्वती कन्यादान दिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती मणि माणिक नाना रत्नहरू झलझल्काएर पारेर वस्त्र अलङ्कार पहिराई सिँगारिएकी थिइन्। त्यो देखेर जय विजय अजिता अपराजिता र सखीहरू पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह विष्णुलाई कन्यादान दिन्छन् भने यति सखीले भनेको सुनि पार्वतीले मनमा शङ्का उत्पन्न भयो। त्यो बेला बाल अवस्थादेखि नै श्री महादेव पति पाऊँ भनेर खेल्दाखेरि पनि महादेवको पूजा गर्ने, अब कसैलाई दिए भने पनि म आत्महत्या गर्छु भनेर पार्वतीले भनिन्। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, अब हामी कसैले पनि नदेख्ने स्थानमा गएर लुक, आउँछौ कि हिँड भनेर यति भनेर सखीहरूले भनेको सुनि सखीहरूले हो जसो गर्ने हो गर, अब म केही जान्दिनँ भनेर त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाए। त्यसपछि हिमालय पर्वतले आफ्नो गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेपछि कन्यादान दिई पार्वतीलाई लिन पठाएर तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेन। हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ छैनन्, अब के गरौँ कसो गरौँ? यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन विष्णुलाई बिन्ती गरेर अनि आएका ती सबै फर्केर आफ्नो आफ्नो आश्रममा जाँदा भएर उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीको नदी तटमा बसेर बालुवा लगाई त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्य लोभित भएर अनेक प्रकारबाट नराम्रो चेष्टा देखाउन लागेन। तिनको चेष्टा देखेर पार्वती रिस उठेर उनले हेर्न साथ दुवै भस्म परिदिए। अनि पार्वतीले बनाएको शिवलिङ्ग स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। हे पार्वती, तिमीले मेरो किन आराधना गरिरहेकी? पार्वतीले बिन्ती गरे, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव पति पाऊँ भनेर अत्यन्त आनन्द अनि भक्तिको साथमा हजुरलाई धाइरहेको छु, हजुरको प्रार्थना गरिरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएको हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पूर्ण गराउन। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई यस्तो उपदेश दिँदैनन्, उसै माफिको गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वती जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्ध्यान हुनुभयो। यसरी सखीहरू आएर पार्वतीको घर गए। छोरीहरू आएको देखेर रिसाएका हिमालय भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वती बिन्ती गरिन्, हे पिता, म बाल्यकालदेखि नै श्री महादेव पति पाऊँ भनेर धाइरहेको छु, उनकै ध्यानमा भक्ति गरिरहेको छु। मेरो हृदयमा सधैँ भगवान् शिवजी हुनुहुन्छ। हजुरकोले विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नै पुत्र पार्वतीले यति भनेको सुनि उनले न्वारनका दिन वशिष्ठ प्रभृति ऋषिहरू ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झे चुप लागेर त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् भनेर श्री महादेवले स्वामी पाउला भनी अनेक तीर्थव्रत दान धर्म जप तप नियम पालना गर्न लागिन् र फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गर्न लागिन् र तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्खचक्र गदा धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थव्रत दान धर्म पूजापाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छ। विष्णु भगवानको यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दै, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान को इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिएपछि पार्वतीको यस्तो प्रार्थना सुनि भगवान भन्नु आज्ञा हुनुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथ गरेको यो तीर्थ व्रत दान धर्म तीर्थ उपवास भन्दा पनि एउटा उत्तम योग्य गोप्य कुरा भन्दछु। दिव्य एकचित्त भएर ध्यानपूर्वक सुन श्री स्वस्थानी परमेश्वरको व्रत कथा गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। भगवान विष्णुको आज्ञा पाएको सुनि पार्वतीले फेरि बिन्ती गर्ने, हे ईश्वर, यस व्रतको विधान के हो, त्यसमा के के गर्नुपर्दछ सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस् हे प्रभु परमात्मा। पार्वतीको प्रार्थना सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। एक दिन पहिले नै हात गोडाको नङ काटी स्नान गरेर पवित्र भई एक भद्र एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ। महिना दिनसम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिनसम्म 7800 रोसी 108 रोटी 108 अक्षता 108 बेलपत्र 108 कुटका सुपारी 108 पान र जा आदि फुल नैवेद्य र आदि वस्तु तयार गरी अर्सी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूपदीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचारले पूजा गर्नु। पूजा गरेपछि स्तोत्र पाठ ध्यान गरिसके अर्घ दिनु र हे पार्वती श्री स्वस्थानी परमेश्वरी भने कि कस्ती हुन् भने अष्टासुसदले स्व मातृकाष्टथितस्तथा खण्डं त्रिशूलं चोर्दं च अर्धे च वरमुत्पालं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितं सुवर्णदं विकासाभां स्वस्थानी जगदीश्वरम्। अष्टदल पद्ममा मातृका त्यसमाथि खण्ड त्रिशूल वर्णीलोत्पल हातमा धारण गरेकी चार बाहु र तीन नेत्र भएकी अनेक प्रकारका अलङ्कार पहिरेकी अनेक आयुध लिएकी पीतवर्ण भएकी अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरको ध्यान गरेर जगदीश्वर भनी मनमा नै उनीसँग इच्छा भएको वरदान माग्नु रहने प्रसाद झिकेर 8 7800 रोटी 108 रोटी 108 अक्षता 108 बेली पुष्प 8 पान 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना छ इच्छाले व्रत गरेको त्यो फलानु कामना पूर्ण होस् भने गङ्गामा बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरण बसेर स्वस्थानीकै महिमा गान गर्नु, भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ धाममा जानुभयो। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे ये श्री स्वस्थानी परमेश्वर व्रत कथायं विष्णु स्वस्थानी व्रत उपदेश वर्णनम नाम द्वादशोऽध्याय। हराए नमो नमः। जय बोलो श्री स्वस्थानी महा। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणम् अस्तु।